मेरो मुवा बित्दाखेरि म त्यति रोएन होला, सन्तोष दाईको मुवा बित्दाखेरि त्यति रोएँ भाइ। त्यहाँदेखि मेरो आँखा कमजोर भयो। अनि 1000 रुपियाँ किन धान चुप गर्ने होइन? उसले भन्यो भने त म त जे पनि गर्ने भने। हाम्रो नेवारमा त त्यो अब बा आमालाई ढोग्नुपर्छ होइन, ससुरा बालाई पनि ढोग्नुपर्छ, सासु आमालाई पनि ढोग्नुपर्छ, म त भाग्याती भन्छु। ए ढोग्ने होइन, हाम्रोमा कहाँ यस्तो चल्छ र? धेरै नराम्रा कुराहरू पनि आए हिजोआज कुरामा, सन्तोष पन्तले पैसा दिँदैन यस्तो उस्तो भन्ने पनि व्यापक भए। होइन होइन, सिक्री लाउनु त कुन ठुलो कुरा भयो र? हामी जस्तो बिचको भनौँ न, हामी न तल न माथि बिचका कलाकार हौँ नि। सन्तोष दाई त पक्कै होइन, भए पनि खेल्नै आयो होला नि होइन भन्यो। अँ खेल्नै आएकै हो भन्नु पर्यो भनेर भने। लौ त लौ यो एउटा गरेर देखाउ त भन्यो। अनि त्यो त मैले अब त्यहाँ बसेर कतिजनाले गरेको हेरिसकेको, अनि वान टेकमा ओके भयो क्या। सन्तोष पन्त दाई भन्ने मान्छे यस्तो दाई हो कि ढुङ्गालाई अभिनय गराउनुहुन्छ क्या उहाँले। मैले गरेको हो र यो जस्तो हुन्छ क्या कहिलेकाहीँ त। त्यसरी चाहिँ अब भुइँमा पलेटी कसेर नयाँ कलाकारहरूलाई यसरी सिकाइदिनुहुन्छ कि ढुङ्गालाई ज्यान दिइदिनुहुन्छ क्या, त्यस्तो खालको। अहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ यो पर्दामा एकचोटि कसरी आउने होला, पर्दामा एकचोटि आउनु पाए हुन्थ्यो, कसरी बोले होला, कसरी आएको होला भन्ने मलाई खुब ऊ हुन्थ्यो क्या।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया। दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा रमाइलो विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज पनि मसँग इन्टरभ्यूको लागि हुनुहुन्छ अलिकति पुरानो कलाकार, उहाँको कामले पुरानो, उहाँ मान्छे चाहिँ अहिले पनि नयाँ ह्यान्डसमै हुनुहुन्छ, तर उहाँ चाहिँ कामले चाहिँ उहाँ पुरानो व्यक्ति हुनुहुन्छ। अलिकति उहाँको कुरा गर्दै गर्दा तपाईँले उहाँको नाम भन्दा पनि उहाँलाई चाहिँ तपाईँले फ्रेममा देख्नुभयो भने प्रष्ट रूपमा चिन्नुहुन्छ। हुन तपाईँले हाइलाइट्समा हेरिसक्नु भएको छ होला को भनेर। सो हामीसँग आज हुनुहुन्छ सबिन शाक्य। अलिकति कुरा खोलौँ, 2052 सालदेखि जब आजभोलिको कुरा भन्ने सिरियल थियो, जो पछि गएर हिजो आजको कुरा भयो, सन्तोष पन्त दाईद्वारा निर्मित। र 54 सालदेखि जब हिजो आजको कुरा स्टार्ट भयो, हिजो आजको कुरामा बिगिनिङदेखि नै उहाँको इन्ट्री भयो सबिन शाक्यज्यूको, र उहाँको कलाकारिता पनि त्यहाँबाट नै स्टार्ट भयो। त्यसपछि करिब करिब उहाँले 400 450 एपिसोड हिजो आजको कुरामा उहाँले अभिनय गर्नुभयो एज अ टिपिकल नेवारी क्यारेक्टरमा, जो कि धेरैभन्दा धेरै रुचाइयो, देशभरि नै उहाँको क्यारेक्टर रुचाइयो। अझ विशेष गरी ग्रामीण भेगमा जति पनि त्यो बेलामा हिजो आजको कुराको पारखीहरू हुनुहुन्थ्यो, उहाँहरूले बढी जस्तो उहाँको क्यारेक्टर रुचाउने गरियो त्यो बेलामा। त्यसै गरी बिचमा उहाँले थुप्रै मुभीहरू पनि गर्नुभयो, फिल्ममा पनि काम गर्नुभयो। त्यो सँगसँगै नेवारी सिरियलहरूदेखि लिएर नेवारी मुभीहरू पनि उहाँले प्रड्युस गर्नुभयो त्यो बेलामा। र अहिले आएर लामो समयपछि उहाँसँग आज हाम्रो भेटघाट भएको छ। मिडियामा निकै कम देखिने मान्छे उहाँ भनौँ भने, र केही दिन अगाडि मात्रै हिजो आजको कुरा नामक फिल्म नै अहिले निर्माण हुने कुरो आयो, एनाउन्समेन्ट पनि भयो, र त्यो उक्त फिल्ममा पनि उहाँको एज अ मेजर क्यारेक्टर उहाँलाई राखिएको छ र फिल्म तिहार लगतै स्टार्ट हुने भन्ने कुरो भइरहेको छ सुटिङको काम। सो आज यी यस्ता कुराहरूलाई हामी समेटेर र उहाँको कलाकारिता यात्रालाई हामीले चाहिँ अलिकति बढी फोकस गरेर आजको इन्टरभ्यू हामी गर्नेछौँ। सो आज स्वागत गरौँ, आउनुहोस् सबिन दाइलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद भाइ। र तपाईँको यो जुन दर्पण मिडियालाई पनि पुरा टिमलाई केही बोलिदिने आज मौका दिनुभएकोमा पुरा टिमलाई धेरै धेरै धन्यवाद।
अब अलिकति फर्मली कार्यक्रम स्टार्ट गर्दा दर्शकहरूलाई थाहा छ, हामी नयाँलाई माया र पुरानोलाई सम्मान भने एउटा चाहिँ नयाँ अभियानका साथ हामी स्टार्ट भएको छौँ दर्पण मिडिया यति बेला। सो हामी जति पनि हाम्रो पुरानो कलाकारहरू जुन अग्रजहरू हुनुहुन्छ, जसले नेपाली कला क्षेत्रमा आफ्नो लामो समय बिताउनु भएको छ, उहाँहरूलाई एउटा चाहिँ सम्मान स्वरूप उहाँहरूलाई चाहिँ एउटा मायाको चिन्ह हामी प्रदान गर्छौँ। र त्यसै गरी नै म हाम्रो सबिन शाक्यज्यूलाई पनि एउटा मायाको चिन्ह हाम्रो तर्फबाट।
ए धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदमै। अब हामी कुरा स्टार्ट गरौँ होइन। अब सम्भवतः मलाई लाग्छ कलाकारिता गरेको झन्डै 20-22 वर्ष भनौँ न होइन, बितिसकेको छ, 2 दशकभन्दा लामो समय। तर अलिकति मिडियामा चाहिँ कम तपाईँ चाहिँ आउनुभयो, अथवा भनौँ न मलाई जहाँसम्म लाग्छ अहिलेको जेनेरेसन वाइज हामी टेक्नोलोजीको कुरा गर्ने हो भने यो युट्युब अन्तर्वार्ता भनौँ न पहिलो होला तपाईँको जहाँसम्म लाग्छ मलाई होइन। यो अलिकति मिडियाबाट टाढा रहने हो कि अथवा के हो यो खास चाहिँ?
हो पहिलो नै मिडियाबाट म टाढा भएको त छैन, टाढा भएको पनि होइन। जबसम्म हिजोआज कुरा चले त्यसमा त निरन्तर मैले कामै गरेँ। त्यसपछि चाहिँ भूषण दाहाल है, भूषण दाहाल दाइले उता एउटा टेलिभिजन खोल्नु भएको थियो। टेलिभिजन चाहिँ दिव्यदृष्टि इन्टरनेसनल टेलिभिजन भनेर खोल्नुभयो। त्यसमा मैले क्या फसाद भन्ने प्रोग्राम आफैले लेखन त हाम्रो निर्मल प्याकुरेल दाइले गर्नुभएको, अनि दुईजना मिलेर डाइरेक्सन पनि गरेँ। त्यो झन्डै झन्डै मेरो विचारमा 2-3 वर्ष जति गरेँ। त्यसपछि उता अनि पछि भूषण दाई उता कान्तिपुर जानुभयो। फेरि मैले कान्तिपुरमा पनि गरेँ।
हजुर
क्या ऊ त्यहाँ कान्तिपुरमा चाहिँ तपाईँको पोथी बास्यो भन्ने प्रोग्राम पनि गरेँ।
हजुर
यसरी मिडियाबाट हराएको त होइन, गरेर आएको। तर त्यसपछि मैले चाहिँ नेपाल भाषाको फिल्महरू पनि बनाएँ।
हजुर
नेपाल भाषाको फिल्महरू बनाएँ क्रमशः। अब आजभन्दा 2-3 महिना अगाडिसम्म पनि AP1 टेलिभिजनबाट माफ गर्नुहोस् म्याडम भन्ने सिरियल गरेको।
हजुर
अब हराएको महसुस चाहिँ कसरी अलि कम भएको, हराएको महसुस चाहिँ तपाईँहरूलाई कसरी भयो होला भन्ने चाहिँ त्यो बेलामा हेरे पनि नहेरे नि जे गरे नि खालि नेपाल टेलिभिजन एउटा मात्र थियो होइन।
हजुर एकदमै
अनि त्यो बेला अब नेपाल टेलिभिजनमा ठिङ्ग उभिएर गाना मात्र गाए पनि सुपर हिट हुने टाइम थियो।
एकदमै
अहिले धेरै गाह्रो छ। अहिले त अब मलाई नै थाहा छैन कतिवटा टेलिभिजन छ भनेर, गनी साध्य छैन।
एकदमै हजुर।
अब दर्शक पनि रणभुल्लामा छन् क्या, अब कुन टेलिभिजनमा को आइरहेछ। त्यो भएको हुनाले मात्र अलिक कम भएको महसुस भयो, तर कम भएको छैन, म निरन्तर आइ नै रहेछु।
जस्तो तर एउटा कुरा चाहिँ जस्तो भनौँ न, हिजो आजको कुरा भन्ने बित्तिकै जस्तो तपाईँले भन्नुभयो अहिले अनगिन्ती टेलिभिजनहरू आए, एउटा त आफ्नो पाटो भयो, तर त्यो बेलामा नेपाल टेलिभिजन मात्र भइरहँदा एउटा अलिकति फाइदाजनक कुरा चाहिँ के रह्यो हजुरलाई भने, हजुरहरूलाई सहरका त सहरका भइहाले, तर नेपाल अधिराज्यभरिका ग्रामीण भेगका समेत मान्छेहरूले तपाईँलाई एकदमै सजिलो तरिकाले नोटिस गर्नुहुन्छ होइन, यो कुराले पनि जोडौँ अलिकति।
अनि हो नि, अब त्यो बेला अघि नै भने नि मैले, अब ठिङ्ग उभिएर खालि गीत मात्र गाए पनि समाचार वादकहरू पनि कति हिट हुन्थ्यो भने नि होइन। अहिले त अब मान्छेलाई सबभन्दा पहिला सिरियल कुरेर हेर्ने फुर्सद पनि छैन हेर्नु होइन। अब झन् युट्युबले गर्दाखेरि त झन् सजिलो बनाइदिएछ, टेलिभिजन हेर्ने समय पनि छैन। अब हुन त समयअनुसार हरेक चिज परिवर्तन भएर जान्छ, त्यही भएको मात्र हो क्या। अब टेलिभिजनमा अब अनगिन्ती टेलिभिजनमा को कहाँ कसरी छाइरहेछ कसैले थाहै छैन क्या, त्यति फुर्सद पनि छैन अहिले मान्छेहरूलाई। अब सिरियल हेर्ने पहिला भए चाहिँ अब जस्तै हिजोआजको कुराकै कुरा गरौँ, हिजोआजको कुरा अब 8:30 बजे आउने है, मान्छेहरू 8 बजेदेखि कुरिसके हुन्छ अब हिजोआजको कुरा आउँछ भनेर। अब टोल गल्ली सल्ली सब सुनसान हुन्थ्यो, पसल ससल सब बन्द भइसके हुन्थ्यो। अनि त्यो जब म्युजिक बज्दाखेरि पनि अब आइसक्यो भनेर अब बाटोमा हिँड्नेहरू पनि छिटो छिटो घर गएर हेर्थ्यो। अहिले त्यो समय नै छैन। अहिले सिरियल नै तपाईँको क्रमशः गरेर रेस्टुरेन्टमा बसेर चिया खाएर हेर्ने कि त्यसरी हेर्ने समय भइसक्यो क्या होइन त।
एकदमै चेन्ज भएर।
अनि चेन्ज भयो नि त।
हजुर एकदमै। अब चाहिँ अब कुरा हजुर कलाकारिताको कुरा गरौँ होइन, जस्तो पहिलो अन्तर्वार्ता भएको कारणले गर्दा पनि अब तपाईँलाई एज अ कलाकार सबिनजी भनेर धेरैले चिन्नुहुन्छ अझ हिजो आजको कुराबाट, तर हजुरको वास्तविकता भनौँ न होइन, फ्यामिली ब्याकग्राउन्ड, तपाईँको चाहिँ कसरी यो क्षेत्रमा आउनुभयो, त्यो कुराहरू कसैलाई पनि प्राय दर्शकहरूलाई थाहा छैन होइन।
हजुर हजुर,
सो अलिकति त्यहाँबाट स्टार्ट गरौँ त। अब जस्तो हजुरले भन्नुभएको छ कि हिजो आजको कुराबाट तपाईँको एउटा करियर स्टार्ट भयो भनेर, त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो र कलाकारितामा कसरी जोडिनु भयो? किनभने हिजो आजको कुरामा जब तपाईँ प्रवेश भयो तपाईँ एकदम फाइन एक्टर भएर निस्किनु भयो कि, किनभने अब हुन त तपाईँले पहिलोचोटि गर्नुभएको रहेछ, तर टेलिभिजनमा देख्दै गर्दा एकदमै पर्फेक्ट भनौँ न, पहिलेबाट सिकेर आएको जस्तो देखिन्थ्यो दाइ तपाईँको क्यारेक्टर होइन।
त्यो सन्तोष दाईको then हो त्यो।
अब यो अलिकति सुरु गरौँ दाइ, कहाँबाट तपाईँको स्टार्ट भयो कलाकारिता?
अब स्टार्टिङको कुरा गर्दाखेरि मेरो विचारमा 48 सालतिरको कुरा होला।
हजुर
सुप्रसिद्ध अभिनेता हरिहर शर्मा है, उहाँले चाहिँ नेपाल थिएटर भनेर एउटा ट्रेनिङ इन्स्टिच्युट खोल्नु भएको थियो।
हजुर एकदम।
पत्रिकामा दिनुभयो, कलाकार बन्न इच्छुकहरूले चाहिँ शीघ्र सम्पर्क राख्नुहोला। अनि त्यो पत्रिका हेरेर त्यसको आधारमा मलाई पनि अब कहाँ गएर अभिनय सिक्ने त। अब बच्चैदेखि तपाईँ अझ एउटा सानो अरू कुरा जोड्छु, मेरो घर नरदेवी, टिपिकल नेवार है, अब नरदेवीको मान्छे। नरदेवीबाट रञ्जना हल हिँडेर जाँदाखेरि पनि 5 मिनटको मात्र दूरी। त्यो बेलामा टिकटको मूल्य जम्मा 50 पैसा हुन्थ्यो। अनि म जहिले पनि अब फुर्सद भयो भने अब 50 पैसा 1 रुपियाँ त अब हुन्थ्यो। अनि गएर रञ्जना हलमा गएर फिल्म हेर्न जाने। फिल्म जब अब लास्ट लास्ट सिन आउँदाखेरि प्राय फाइटबाट सकिन्थ्यो। त्यो फाइट हेर्दाखेरि आफूले आफूलाई पनि म पनि फाइटर हुँ, म पनि मतलब हिरो हुँ भन्ने त्यो चाहिँ त्यो के भन्ने अब भित्र मन मस्तिष्कमा चाहिँ त्यो डुब्ने के डुब्ने। अनि जहिले पनि मैले फिल्म हेर्दाखेरि चाहिँ यो पर्दामा एकचोटि कसरी आउने होला, पर्दामा एकचोटि आउनु पाए हुन्थ्यो, कसरी बोले होला, कसरी आएको होला भन्ने मलाई खुब ऊ हुन्थ्यो क्या। अनि त्यो क्रममा अब त्यसरी भयो। त्यसपछि अनि अघि भने जस्तै हरिहर शर्माकोमा गएँ, म ट्रेनिङ लिन गएँ। त्यहाँ गएर त्यो बेलामा भर्खर भर्खर हरिहर शर्मा सरको वासुदेव फिल्म मैले हलमा हेरेको थिएँ, हेरेको। अनि घरमा अब वासुदेव हेर्दाखेरि वासुदेवमा बुढो मान्छे देखेको हरिहर शर्मा, घरमा जाँदाखेरि त कट्टु लाएर बसिरहनु भयो। मैले त सिधै हरिहर दाई आउनुभयो, के हो होला भाइ भने, भाइसँग दाइसँग काम होइन, तपाईँको बुवालाई बोलाउनुहोस्, तपाईँको बुवालाई बोलाउनुहोस्, म पनि यहाँ ट्रेनिङ लिन आयो भनेर यसरी हाँस्न थाल्नुभयो होइन। मै हो भाइ, तपाईँ ख्याल ठट्टा नगर्नुहोस्, तपाईँको बुवालाई बोलाउनुहोस् कुरोका भने। अनि होइन भाइ मै हो भने, ल म त्यस भए यसमा त्यो उसमा त तपाईँको यो के वासुदेव फिल्ममा त कस्तो बुढो देखेँ, त्यो बेला त्यति पनि ज्ञान थिएन क्या, यो यङ मान्छेलाई बुढो बनाउनु हुन्छ भन्ने कुरा पनि थाहा थिएन। अनि त्यहाँबाट चाहिँ मैले त्यहाँ भर्ना भएँ। त्यहाँबाट मैले 1 वर्ष अभिनय ट्रेनिङ लिएँ। अभिनय ट्रेनिङ 1 वर्ष लिँदाखेरि त्यहाँ मलाई सिकाउने गुरुहरू चाहिँ हरिहर शर्मा स्वयं त भइहाल्यो, अनि आएर निर शाह, अनि आएर शकुन्तला गुरुङ उहाँको वाइफ, अनि आएर अहिले गुरुकुलको के के नाम हो त्यो, कस्तो नाम बिर्सेँ, उहाँ चारजनाले सिकाउनुहुन्थ्यो क्या, सुनिल के हो कस्तो नाम बिर्सेँ। अनि चारजना त्यहाँबाट सिकेँ, सिकेर 1 वर्ष त सिक्यो। अनि फेरि हर्लम्फो, केही काम छैन। अब सिनेमा जगतको अब कोही चिने पनि थिएन, डाइरेक्टर चिने नै होइन, प्रोड्युसर चिने नै होइन, कहाँ जाने कता जाने। अब एउटा अब नरदेवी ठाउँ भने त एउटा इनारको भ्याउता जस्तो बसिरहेको मान्छेलाई कहाँ जाने कता जाने। अब वर्षको एउटा दुईवटा फाटोफुट्टो फिल्म बन्थ्यो। अनि त्यसपछि 4-5 वर्ष 6 वर्ष जति नै गायब भयो होला। त्यो सिकेको केही मतलब पनि भएन, भ्यालु पनि भएन। अनि फेरि अनि मेरो त्यो बेलामा चाहिँ मेरो अब कार्य भनेको म घडी बनाउँथेँ क्या। अनि घडी पसल मैले सामाखुसीमा, सामाखुसी होइन कि गल्को पाखामा मैले घडी पसल राख्न गएँ। घडी पसल राख्न जाँदाखेरि अन्धेको क्या चाहे लाठी भने जस्तै त्यहाँ कस्तो भएको रहेछ भने त्यो जति पनि हिजाज कुरामा खेल्ने कलाकारहरू सबको जमघट चाहिँ त्यहाँ हुँदो रहेछ, एउटा चिया खाने जक्सन क्या। अनि प्राय फेरि त्यहाँकै त्यही टोलकै कलाकारहरू हुँदो रहेछ। अनि त्यसमध्येमा प्रफुल्ल नरसिंह राणा अहिले हाम्रो सामु हुनुहुन्न, बितिसक्नुभयो। अनि उहाँ पनि मेरो पसलमा घडी बनाउन आउनुभयो। अनि मैले उहाँलाई कुरा राखेँ, प्लिज मलाई पनि एकचोटि हिजाज कुरामा लान्न, मलाई पनि साह्रै अभिनय गर्ने रहर छ, मलाई लानु, मैले 1 वर्ष यसरी सिकेको पनि छु, एकचोटि लिएर जान्न भन्दाखेरि उहाँले आज भोलि आज भोलि गर्दा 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 1 वर्ष जति अल्मलाइदिनु भयो। तर 1 वर्षपछि मलाई लानुभयो, उहाँले लानुभयो। अनि गएँ। अनि हिजोआजको कुरा चाहिँ तपाईँको सोमबार, मङ्गलबार, बुधबार जम्मा 3 दिन सुटिङ हुन्थ्यो। 3 दिन। अनि अब मेन सोमबार चाहिँ कलाकार छनौट हुने दिन रहेछ। 4जना क्यारेक्टर चाहियो भनेदेखि त्यहाँ केही नभए पनि 50-60 जनाको खेल्न आउनेहरूको घुइँचो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अब मेन मेन क्यारेक्टर त अझ पहिल्यै छानिसकेको हुन्थ्यो सन्तोष दाइले। अनि फाटाफुट्ट खेल्नेहरू चाहिँ 3-4 जना चाहियो भने त्यहाँ केही नभए 50-60 जना हुन्थ्यो। त्यो भिडमा अभिनय गरेर छानेर गएको भन्नु पर्यो। अनि त्यसपछि गरेँ, अहिलेसम्म निरन्तर भइरहेछ।
भनेपछि तपाईँ पनि सन्तोष पन्त दाईको घरको अगाडि जुन लाइन हुन्थ्यो, मैले लाइनमा तपाईँ पनि लाग्नु।
म लाइनमा मात्र होइन भाइ, म कुना काप्चामै हुन्थेँ, किनभने त्यहाँको भिड, त्यहाँको माहौल, म अलि लजालु स्वभावको मान्छे, त्यसमा पनि नेवार मान्छे, मेरो अब न त्यहाँ आफन्त कोही थिए, चिन्ने मान्छे न कोही थिए होइन। अब प्रफुल्ल नरसिंह राणाले लगिदिनु भयो, त्यसपछि त अब के गर्ने कस्तो गर्ने, यो सुटिङ भनेको यस्तो हुँदो रहेछ, यस्तो माहौल हुँदो रहेछ। मैले जुन टिभीमा हेर्दाखेरि क्या सजिलो, यो के पनि होइन जस्तो लागेको थियो, त्यहाँ जाँदाखेरि पसिना पसिना भएँ एकछिन। अनि कतिजनाले अभिनय गरिसके है, गरिसके। एउटा त्यस्तै खाले ठ्याक्कै त रोल मैले बिर्सेँ। त्यो रोल मैले अघि भनेँ नि, मुख्य रोलहरू त पहिल्यै फिक्स भइसकेको हुन्थ्यो, त्यो पिचिक पाचिकको सानोतिनो रोल खेल्नेहरू 4-5 जना चाहिने हुन्थ्यो 50-60 जनाको भिडमा। त्यसमा एउटा रोल चाहिँ धेरैलाई चाहिँ मौका दिए, त्यो अब सन्तोष दाईको जुन कन्सेप्ट अनुसार त्यो निस्किएन क्या। अनि मलाई ठ्याक्क सन्तोष दाईले हेरेर, भाइ पनि खेल्नै आयो होला नि होइन भन्यो, अँ खेल्नै आएकै हो भन्नु पर्यो भनेर भने। लौ त लौ यो एउटा गरेर देखाउ त भन्यो। अनि त्यो त मैले अब त्यहाँ बसेर कतिजनाले गरेको हेरिसकेको, अनि वान टेकमा ओके भयो क्या। अनि मलाई ए तिम्रो अलिकति नेवारी टोन आउँदो रहेछ भन्यो। अब काठमाडौँको टिपिकल ठाउँ नर्देमा बसिरहेको मान्छेको नआउने स्वाभाविकै हो, त्यो आइहाल्ने हो। अनि त्यहाँबाट गऱ्यो, जे होस् युनिक भयो त्यो झन् होइन, अलग्गै भयो। अनि त्यहाँदेखि निरन्तर लागेको लागे लागै भयो क्या।
त्यस्तो भनौँ न, अब हजुर रोलको कुरा गर्नुभयो होइन, तर जति हामीले हिजो आजको कुराको सिरियल हेर्छौँ नि होइन, अलिकति हुन त तपाईँले भिन्नै भिन्नै खालको क्यारेक्टर निभाउनु भयो होला, तर विशेष दर्शकले तपाईँलाई फेरि त्यही टिपिकल नेवारकै क्यारेक्टरमा बढी रुचाउनु भयो होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब त्यहाँ अब विभिन्न क्यारेक्टरहरू हुन्थ्यो, मेरो एउटा छुट्टै भयो क्या। अब उदाहरणको लागि भनौँ न, मिठो त प्राय मान्छेहरूले अब खसीको सेकुवा नै मिठो मानेर खान्छ नि। म खसीको सेकुवा नभएर म गुन्द्रुक भएँ कि अलग स्वाद भयो नि त होइन, भएको त्यो होला क्या। अचार यस्तो चाट्दाखेरि मजा आउँछ नि। अब खान त मान्छे प्रायः खसीको मासु नै खान्छ पार्टी सार्टी जाँदाखेरि, लास्टमा अचार खाने, अचार कस्तो मिठो रहेछ है भने त्यो भयो जस्तो लाग्छ। र अर्को कुरा केही त मैले सिकेर गएको हो। त्यसमाथि अब सन्तोष पन्त दाई भन्ने मान्छे यस्तो दाई हो कि ढुङ्गालाई अभिनय गराउनुहुन्छ क्या उहाँले, मैले गरेको हो र यो जस्तो हुन्छ क्या कहिलेकाहीँ त। त्यसरी चाहिँ अब भुइँमा पलेटी कसेर नयाँ कलाकारहरूलाई यसरी सिकाइदिनुहुन्छ कि ढुङ्गालाई ज्यान दिइदिनुहुन्छ क्या, त्यस्तो खालको उहाँबाट नै भयो यो।
जस्तो भनौँ न अलिकति अब सन्तोष दाईको कुरा गर्ने बेला जस्तो हुन त तपाईँले भनेको कुरा एकदमै लागु हुन्छ, किनभने हिजो आजको कुरा स्टार्टदेखि लिएर अन्तिमसम्म यति सुपरहिट भयो दाइ होइन, त्यो अहिलेसम्म मान्छेले सम्झिनुहुन्छ भनेपछि त्यहाँ पक्कै पनि केही न केही चिज रहस्य पक्कै पनि त्यहाँ हजुरले भने जस्तै त्यहाँ मिट हुन्छ होइन। अब अलिकति जस्तो हामीले यस अगाडि पनि अरू व्यक्तिहरूसँग बुझ्दै गर्दा सन्तोष पन्त दाइ चाहिँ अलिकति खरो टाइपको मान्छे रे, अलिकति हुन्छ नि मतलब कडा खालको मान्छे भनेर पनि भन्नुहुन्छ कि, हजुर चाहिँ कस्तो लाग्छ त त्यति बेलाको माहौल?
होइन होइन, पहिला त म पनि डराउँथेँ, किनभने त्यो जुन स्टाइल उहाँको आँखा छ नि, त्यो नयाँ मान्छेलाई हेर्ने तरिका हुन त अब कस्तो खालको सन्तोष दाईलाई चाहिँ अहिले आएर चाहिँ मैले कसरी चिनेँ भने बाहिरबाट एकछिन हेर्दाखेरि चाहिँ लट्ठी जस्तै क्या, यो लट्ठीले हानिहाल्ने हो कि जस्तो लाग्छ। तर उहाँ लट्ठी त लट्ठी, तर यस्तो खालको लट्ठी उखु रहेछ क्या, उखु रसदार उखु, बाहिरबाट हेर्दाखेरि लट्ठी, भित्र पुरा रसै रस क्या। मान्छे अलि आत्तिने डराउने त्यो स्वाभाविकै हो। नयाँ मान्छे नयाँ ठाउँमा गएर अब सन्तोष दाई जस्तो त्यस्तो हस्तीसँग काम गर्ने भनेको मान्छेहरू आत्तिने डराउने त्यो त स्वाभाविकै हो। तर त्यस्तो खरो त्यस्तो स्वभावको त हुनुहुन्न। म त यसरी चाहिँ परिवारमा यसरी फ्यामिलीहरू यसरी घुलमिलेँ कि अझ सन्तोष दाईसँग भन्दा पनि उहाँको मुवासँग त म यति घुलमिलेँ, यति घुलमिलेँ है। अब उहाँको मुवा पनि सन्तोष दाईको मुवा फेरि पहिला चाहिँ नयाँ बजारको स्थानीय बासिन्दा रहेछ, नेवारी कुरा हामीलाई भन्दा राम्रोसँग आउने क्या। अनि हामी सन्तोष दाईको मुवासँग कुरा गर्दाखेरि जहिले पनि नेवारीमा कुरा गर्थेँ। अनि बाउ माथि त तले वाह माथि आऊ भने अनि मिठो मिठो बनाएको चिज पनि खुवाउनु हुन्थ्यो क्या। अनि जब सन्तोष दाईको मुवा बितेको कुरा जब मैले बिहान 6 बजेतिर सन्तोष दाईले मलाई फोन गर्नुभयो, त्यसरी 6 बजे बिहानैदेखि त कहिल्यै फोन नगर्ने मान्छे फोन गर्दाखेरि यो फोन शुभ फोन, राम्रो फोन चाहिँ होइन जस्तो लागेर के भयो दाइ भनेको मुवा बित्नुभयो भने त्यहाँदेखि म रोएर गएको। मलाई यो आँखा नै दुख्ने रोग भयो हेर्नु भाइ। मेरो मुवा बित्दाखेरि म त्यति रोएन होला, सन्तोष दाईको मुवा बित्दाखेरि त्यति रोएँ भाइ। त्यहाँदेखि मेरो आँखा कमजोर भयो। अनि पछि कान्तिपुरबाट हिजोआज कुरा गर्दाखेरि मुख्य सहायक निर्देशक RM नकर्मी भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँको घरमा गएँ, ल सन्तोष दाईको मुवा बित्नु भयो रहेछ जाउँ भन्दाखेरि के हो आँखा एकदम रातो छ कि के भयो भने म त्यहाँदेखि रोएर आएको भने त्यहाँदेखि म घाटसम्म रोएको रोइ भएँ क्या। त्यो सम्झिँदाखेरि अहिले पनि गाह्रो हुन्छ मलाई भाइ।
त्यति धेरै मतलब हजुर त्यो सद्भाव प्रेम त्यति धेरै थियो, एकदमै माया एकदमै।
हजुर हजुर हजुर, त्यस्तो माया गर्नुहुन्थ्यो मलाई सन्तोष दाइको मुवाले।
अब दाइलाई त्यो अलिकति गाह्रो भएको अवस्था, किनभने त्यो पुरानो कुरा दाइले सम्झिनु भयो होइन। अभियसली आफूलाई माया गर्ने मान्छे टाढा जाँदा अलिकति भावुक भइन्छ। दाइले यतिको लामो समय यति वर्ष अगाडिको कुरा पनि सम्झेर आज आफ्नो आँखामा आँसु रोक्न सक्नु भएन। अब दाइ अलिकति भावुक नहुँदै अब अलिकति रमाइलोतिर गराउँदै होइन। अब अरू कुरा चाहिँ जस्तो हिजो आजको कुराको सुटिङमा अभियसली अब सुटिङ भनेपछि रमाइलो पक्कै पनि हुन्थ्यो होला दाइ होइन। रमाइलो सँगसँगै त्यहाँ केही घटनाहरू पनि हुन्थ्यो होला नि त, अलिकति रमाइलो पलहरू अथवा कहिलेकाहीँ केही सम्झिनु लायक पलहरू त्यस्तो कुनै सम्झिनुहुन्छ? केही भएको थियो त्यस्तो सुटिङको स्पटमा?
त्यस्तो त खासै त त्यस्तो खै घटना त खासै मैले सम्झेन। मलाई त्यस्तो केही घटना घटे जस्तो त्यस्तो त केही याद भएन मलाई, र भएको पनि छैन जस्तो लाग्छ। मेन कुरा के हुन्छ भने म त्यहाँ सुटिङ गर्न जाँदाखेरि, सुटिङमा जाँदाखेरि चाहिँ मैले अघि भाइलाई भनेँ नि, सामाखुसीमा मेरो घरी पसल, अनि सुटिङ हुँदाखेरि चाहिँ नेपाल टेलिभिजनबाट इक्विपमेन्ट्सहरू लिएर सन्तोष दाईले गाडीमा राखेर ल्याउनुहुन्छ। टेलिभिजनकै अब कर्मचारीहरू, क्यामराम्यान, लाइटम्यान, साउन्डम्यान, यस्तो बुम, यस्तो सामान सबै केयरटेकरहरू सबै हुन्थ्यो। अनि मेरै बाटो भएर आउनुहुन्थ्यो क्या सन्तोष दाई पछि भएर चाहिँ। अनि ल भनेपछि अनि त्यही गाडीमा गयो, धापासी गयो, धापासी गएर चाहिँ सुटिङ गऱ्यो। अब स्ट्रगल पिरियडमा सुरु सुरुमा जाँदाखेरि चाहिँ अलिक गाह्रो चाहिँ अब घटना एउटा चिज चाहिँ के एउटा दुःख गर्नुपर्छ है, मेहनत गर्नुपर्छ भन्ने कुरा एउटा चाहिँ म अहिले नयाँ कलाकारहरूलाई भन्छु। म चाहिँ त्यसरी गएँ कि पहिला मसँग एउटा साइकल पनि थिएन है, 23 नम्बरको मिनी बस चढ्नु पर्थ्यो। अनि त्यो मिनी बस अहिले जस्तो धापासी माथि हाइटसम्म पुग्दैन थियो, रिङ रोडमा रोकिदिने। रिङ रोडबाट हिँडेर केही नभए पनि सन्तोष दाईको घरमा पुग्न 15 मिनट जति लाग्थ्यो होला, त्यसरी हिँडेर जानु पर्थ्यो। अनि जब 5, 7, 10 एपिसोड 15 एपिसोड खेलिसकेपछि म खाँचो पनि भएँ क्या त्यहाँ। अनि त्यसपछि सन्तोष दाईले लिन आउनुभयो, सजिलो भयो। त्यही भएको हुनाले दुःख नगरी सुख नहुने रहेछ, सङ्घर्ष नगरिकन मान्छे माथि आउँदैन रहेछ। यो चिज चाहिँ अहिलेका नयाँहरूले चाहिँ त्यति इजी, त्यति सजिलो नठानौँ। दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, फल अवश्य मिठो पाइन्छ।
यस्तो दाइको कुरा ठिक लागु पनि हुन्छ, किनभने जस्तो दाइले त्यो बेलामा गरेको दुःख कारणले गर्दा नै आज यतिका लामो झन्डै 20 वर्षपछि पनि दाइलाई इजिली तपाईँ कुनै पनि ठाउँमा जाँदाखेरि मान्छेले दाइको नाम नथाहा पाउला, त्यो आफ्नो बेग्लै कुरा, तर तपाईँले जब देख्नुहुन्छ इजिली ए हिजो आजको कुरा कलाकार भनेर इजिलीसँग नोटिस गर्नुहुन्छ होइन।
होइन, एउटा हिजोआजको कुराकै प्रडक्ट हो नि, हिजोआजको कुराबाटै जन्मेको कलाकार हो। मैले जति नयाँ गरे तापनि, जति सिरियल गरे तापनि, जति नेवारी फिल्म गरे तापनि मान्छेहरूलाई मलाई चिन्ने त पहिला त ऊ हिजोआजको कुराबाट आएको भन्ने त त्यो त स्वाभाविकै हो, सन्तोष दाईकै then हो यो।
ट्याग लिएर अहिलेसम्म बसेँ नि दाइ होइन एकदमै।
हजुर हो, एकदम।
अब अरू कुरा जोड्दा जस्तो अब सन्तोष दाईको घरमा सुटिङ हुन्थ्यो अरे होइन दाइ, अब त्यो माहौल पनि तपाईँले बताइहाल्नुभयो होइन।
हजुर
अब अरू कुरा त जस्तो भनौँ न, अब तपाईँले एक्टिङ गर्दै गर्दा आफूलाई यो ठाउँमा आज आएर पाउँदै गर्दा होइन कस्तो महसुस हुँदो रहेछ दाइ? किनभने यति धेरै दर्शकहरूले तपाईँलाई माया गर्नुहुन्छ होइन। अब तपाईँले भन्नुभयो सन्तोष दाईको then हो, तर त्यहाँनिर हजुरको मेहनत पनि उत्तिकै थियो होइन एकदम।
हो, त्यो नभए त हुँदै हुँदैन।
अब बाहिर गर्दा यसो तपाईँ कहिलेकाहीँ बाहिरतिर हिँड्दै गर्दा होइन, अब दर्शकहरूले नोटिस गर्दा के कस्तो दाइ त्यो कन्भर्सेसनहरू हुन्छ दाइ कहिलेकाहीँ?
होइन। अब यो कुरा त नयाँ नयाँमा त हिजोआजको कुरामा खेल्ने कलाकार यता अहिले त पुरानो भइसक्यो, अब त्यो त्यति उनै हुँदैन क्या। कलाकार भन्ने एउटा स्थापित भइसक्यो नि। अरू त्यस्तै खास त अब जे जति हुन्छ नयाँमा अलि रमाइलो भयो। अहिले त कलाकार भनेर स्थापित भइसक्यो, त्यही कलाकारिता कुरा हुन्छ, राम्रो भन्छ कि अलि टाढा भयो, अघि भाइले भने जस्तै टाढा भयो आउनु पर्यो भन्नुहुन्छ, त्यही हो खासै अरू त्यस्तो त छैन। तर काम गर्नलाई मलाई धेरै सजिलो भयो। हेर्नु यो जुन कलाकारिता भन्दाखेरि मायाहरूले माया गरेर चिन्नेहरू प्राय हुन्छन्। कुनै पनि काम गर्न जाँदाखेरि अरू सर्वसाधारणलाई भन्दा मलाई सजिलो चाहिँ भएछ।
त्यो पारिश्रमिक कति पाउनुहुन्थ्यो दाइ त्यो बेलामा, अलिक याद छ दाइ?
1000 रुपियाँ किन ढाँटचुप गर्ने होइन? त्यो बेलामा अब सुरु सुरुमा अब धेरै नराम्रा कुराहरू पनि आए। हिजोआज कुरामा सन्तोष पन्तले पैसा दिँदैन यस्तो उस्तो भन्ने पनि व्यापक भए। त्यो पैसा दिने नदिने कुरा भन्दा पनि सबभन्दा पहिला मैले अघि भने नि, अब 4जना सानोतिनो रोल गर्ने 4जना क्यारेक्टर चाहिन्छ भनेदेखि 40-50 जनाको भिड हुन्थ्यो त्यहाँ होइन। अब त्यो भिडमा छानिनु सबभन्दा ठुलो कुरा भयो। अनि आएर हिजोआजको कुरामा खेल्नु त्योभन्दा पनि अझ ठुलो कुरा भयो। सन्तोष दाईले सिकाइदिएर खेलेर चिनुनु अझ ठुलो कुरा भयो क्या। त्यहाँनिर अब पैसाको कुरै आएन। किन आएन भनेदेखि त्यति सिक्नलाई ए बाबा मान्छेहरू ट्रेनिङ इन्स्टिच्युट धाउँछन्, पैसा तिर्नुपर्छ उल्टो, त्यहाँ त फोकटमा सिक्नु पाइरहेछ होइन, थाहा नभएको कुरा सिक्न पाइरहेछ। अब पैसाको कुरा एकछिन त्यहाँ छोडौँ ल, 2-4 एपिसोड 5 एपिसोड 6 एपिसोडमा त्यो अब सानोतिनो रोल गर्दाखेरि पैसा दिएन होला, नदिन पनि साध्य चल्छ र भने होइन। अब अरू रोल त फिक्स भइसकेका हुन्छ, ठुल्ठुलो रोल त फिक्स भइसक्यो, उहाँहरूले त पाउनु नै हुन्छ। जब 5-7 एपिसोड खेलिसकेपछि जब कामको मूल्याङ्कन गरेर, मैले सोचे पनि थिएन त्यहाँबाट पैसा आउँछ भनेर, पैसाको लागि गएको पनि होइन होइन। अनि 5-7 एपिसोड 10 एपिसोड पछि चाहिँ खाममा राखेर पैसा दिनुभयो। त्यहाँदेखि पैसा दिने क्रम सुरु भएको भयो, 1000 रुपियाँबाट सुरु भएको, मेरो विचारमा 2000-2500सम्म पुग्यो जस्तो लाग्छ पछि हुँदाखेरि।
जस्तो भनौँ न बिचमा जस्तो हिजो आजको कुरा ब्रेक भयो होइन, जस्तो बिचमा अब लामो समय चलिसकेपछि नेपाल टेलिभिजनको केही खटपटले गर्दा सञ्जय दाइले गर्न सक्नु भएन, बिचमा ग्याप भयो, ग्याप भइसकेपछि फेरि कान्तिपुरमा आउनु थाल्यो होइन त, त्यहाँनिर पनि तपाईँ रियुनियन हुनुभयो, त्यहाँनिर पनि तपाईँको खाँचो
नै कान्तिपुरमा सन्तोष दाईलाई बोलाउनु भयो। बोलाएपछि अब पुराना धेरै हराइसकेका थिए, जस्तै पहिला मुख्य सहायक निर्देशक नितेश राज पन्त हुनुहुन्थ्यो, उहाँकै भतिज, सन्तोष दाईको भतिज। अहिले उहाँ अस्ट्रेलिया झन्डै झन्डै 10-12 वर्ष 15 वर्ष भयो होला। अनि अब को पनि छैन। अनि आएर साकार पन्त उहाँको छोरा, उहाँ पनि अस्ट्रेलिया। त्यसपछि मलाई सन्तोष दाईले बोलाउनु भयो, सैन बाबु तिमी घर आऊ एकचोटि भने। किन दाई भने गएँ। अब हामीले फेरि कान्तिपुरमा यस्तो बोला बोलाइ छ, के गर्ने भन्दाखेरि गरौँ दाई भने। अब गर्नलाई त गाह्रो हुन्छ नि बाउ भने, सबै जिम्मा मेरो, तपाईँ के पनि टेन्सन लिनु पर्दैन। प्रोडक्सनदेखि लिएर मेरो फेरि नेवारी फिल्ममा एकजना एकदम राम्रो स्क्रिप्ट लेख्ने, डाइरेक्सन गर्ने आरएम नकर्मी भन्ने हुनुहुन्छ, उहाँलाई लिएर गएँ। उहाँले अनि हिजाज कुरा लेख्नुभयो, मुख्य सहायक निर्देशकको भूमिका पनि गर्नुभयो। अनि त्यसरी गरेर अनि सबै ह्यान्डल मैले गरेको। पैसा कान्तिपुरमा पैसा लिनेदेखि लिएर कलाकारलाई पैसा बाँड्नेदेखि लिएर कुन कलाकारलाई कुन स्तरको चाहिँ सुविधा दिने, कोही ट्याक्सी चढेर आउनेलाई ट्याक्सी खर्च दिने कि अब कोही मोटरसाइकल चढेर आउनेलाई पेट्रोल खर्च दिने कि, त्यो सबै जिम्मेवारी मैले बोकेर काम गरेको थिएँ। त्यहाँबाट पनि गयो होला 2-3 वर्ष कति गयो।
गयो एकदम।
हजुर।
फेरि त्यहाँबाट पनि ब्रेक भयो त। अब त त्यहाँबाट ब्रेक हुनुको कारण के थियो त? किनभने अब कान्तिपुरको जिम्मा तपाईँले लिनुभएको थियो भनेपछि तपाईँलाई अलिकति बढी नलेज होला।
कहाँ होइन, अब त्यहाँबाट त ब्रेक चाहिँ अब कसरी भयो भनेदेखि पछि हुँदै जाँदाखेरि थुप्रो प्रोग्रामहरू पनि आए। अब हिजोआज कुरा नामले नै ठुलो ठुलो ब्रान्ड, अब त्यसमा अब विभिन्न भित्रको कुराहरू, अब केही विज्ञापनकै कुराहरू अब यस्तै यस्तै होला, अब भित्र कुरा त थाहा भएन, अब त्यसरी नै बन्द भएको हो।
ब्रेक भयो त्यहाँदेखि।
हजुर।
अब चाहिँ अलिकति रमाइलो कुरा गरौँ त होइन, अब डायलगको कुरा पनि जोडौँ त, किनभने अब तपाईँलाई एक्टिङ गर्न गाह्रो पक्कै पनि छैन होइन। अब मैले अघि नै भनिसकेँ तपाईँको क्यारेक्टर सबैले अलिकति बढी रुचाउनु भएको होइन, सबैले धेरै जान्नु भएको भनेपछि अलिकति दाइको क्यारेक्टर सम्झिनु त एक दुईवटा तपाईँलाई एकदम याद भएसम्म दाइ, पक्कै पनि याद छ दाइ, दाइले बिर्सिनु भएको छैन
होइन, अब
कुनै डायलगहरू दाइ?
डायलगहरू त अनगिन्ती गरेँ, त्यसमा खै अब के याद छ भने एउटा के याद छ अनि कान्तिपुरबाट गएको बेलामा यो एउटा भूमिका चाहिँ के याद छ भनेदेखि त्यो जुन छेत्री बाहुनहरूको उसमा चाहिँ माहौलमा चाहिँ ज्वाइँले ससुरा र सासूलाई नढोग्ने रहेछ, हामी नेवारहरूकोमा चाहिँ ढोग्ने रहेछ क्या। अनि मैले चाहिँ सन्तोष दाई र रमा थपलिया दिदी मेरो चाहिँ मिसेसको बाउआमाको भूमिका हुनुहुन्थ्यो। अनि गएर चाहिँ आएर उसले भन्यो भने त म त जे पनि गर्ने भने, हाम्रो नेवारमा त त्यो अब बा आमालाई ढोग्नुपर्छ होइन, ससुरा बालाई पनि ढोग्नुपर्छ, सासु आमालाई पनि ढोग्नुपर्छ, म त भाग्याती भन्छु। ए ढोग्ने होइन, हाम्रोमा कहाँ यस्तो चल्छ र भने त्यो एउटा चाहिँ मैले याद गरेको छु क्या।
यो चाहिँ यता कान्तिपुरमा आइसकेपछि त्यही उता एनटिभी प्लसको पनि तँलाई कुनै याद होला दाइ?
कान्तिपुरमा आइसकेपछि
मलाई जहाँसम्म लाग्छ त्यति बेलाको एकदमै राम्रो नेपाल टेलिभिजनमा एकदम त्यो एकदमै यादगार थियो दाइ।
एनटिभी प्लसमा होइन नि, नेपाल टेलिभिजनमा नै आएको हो नि।
कुनै कुनै त याद होला दाइ, थुप्रै गर्नुभयो हो।
होइन थुप्रो गर्यो, थुप्रो गर्यो, त्यो कहाँ याद होइन।
कुनै डायलग दाइ, एकदम कुनै एउटा डायलग?
अब डायलग त नगरौँ होला भाइ, अब यो कहाँ कुन मुडमा हामी कुराकानी भइरहेछ होइन। अब डायलग गर्दाखेरि चाहिँ एउटा कलाकारिताकै सिचुएसन हुनुपर्छ क्या, अनि मात्र मजा हुन्छ। फिल्ममा हेरे जस्तो अहिले बोल्दा मजा हुँदैन क्या भाइ। है
ठिक छ दाइले अब एउटा भयो भने दाइले अलिकति ताजा गराइदिनु भयो होइन। अब अरू कुरा जोड्दा अलिक फिल्मसँग जोडौँ दाइ, किनभने अब लामो समय ग्याप भयो, अब अहिले आएर फिल्म बन्ने कुरा भयो, अब एकदम मुभी बन्ने कुरो भयो दाइ, धेरैजना कन्फ्युज पनि हुनुभयो फेरि सिरियल आउनु लाग्यो कि भनेर।
हजुर, हिजोआज कुरा मुभी अब हो त्यही त। अब मेन नाम हिजोआज कुरा नै छ, अब फेरि त्यही सिरियल हो कि भन्ने पनि, तर अहिले चाहिँ हिजोआज कुरा फिल्म होइन।
हजुर हजुर
अब सन्तोष दाई साकार हामी सबै बसेर चाहिँ अब छलफल गरियो। अब अघि भने नि मैले सिरियल मान्छेलाई कुरेर हेर्ने फुर्सद पनि छैन। अहिले आएर चाहिँ एउटा फिल्मको माहौल बनिरहेछ। फिल्म नै अब अधिकांश सिरियल बनाउनेहरूले फिल्म नै बनाइरहेछन्, हामी पनि किन नबनाउने त्यो भन्ने कुरा भयो। अब फिल्म चाँडै बन्दैछ। अब दर्शकले चाहिँ जे होस् माया गरेर पहिला टेलिभिजनमा आरामले हेर्नु भएको चिज दुःख गरेर हलसम्म आइदिएर चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला भन्छु म।
दाइ, यसमा हिजो आज कुरा अब मुभीमा चाहिँ हजुर कस्तो क्यारेक्टर छ
त्यहाँ 5वटा जात जातीयताको कथा रहेछ, अरू त मलाई थाहा भएन। मेरो चाहिँ काठमाडौँको टिपिकल नेवारको प्रतिनिधित्व गर्ने त्यस्तो खालको नेवारी क्यारेक्टर नै हो, नेवारी फ्यामिलीको कथा छ।
जस्तो भनौँ न, अब हिजो आज ब्रान्डले पनि यति ठुलो भएको कारणले गर्दा दर्शकहरू हलसम्म नआउला भन्ने सकिँदैन, किनभने अवश्य पनि दर्शकहरू नामले गर्दा पनि आउनुहुन्छ। आज अझ तपाईँको मनपर्ने कलाकारहरू सबै हुनुहुन्छ पुरानो होइन, समेट्नु पनि भएको छ। अब अलिकति हिजो आज कुरा भन्दै गर्दा दर्शकले हुन त ठुलो पर्दामा हेर्दै गर्दा पनि सानो पर्दाको अथवा टेलिभिजनको पनि झल्को अलिअलि खोज्नुहुन्छ कि अथवा पहिलाको यादहरू केही ताजा होस् कि भन्ने पनि चाहनुहुन्छ कि, त्यो हिसाबले दाइ के लाग्छ दाइ? अब कथाभित्र चाहिँ पहिलाको फ्लेभर अलिअलि आउँछ कि आउँदैन दाइ त्यो टेलिभिजन?
खै अब त्यो अब मेन त अब साकार बाबु र सन्तोष दाईको नै मेन कन्सेप्ट हो। त्यतिसम्म त मैले अब डुबेर कुरा गर्न मौका पाएको पनि छैन होइन। अब त्यो कस्तो हुन्छ त्यो थाहा भएन। मेरो क्यारेक्टर मात्र मलाई सुनाइदिएको छ, अनि त्यो क्यारेक्टर मेरो क्यारेक्टर चाहिँ भाइलाई भनिहालेँ, त्यस्तो खालको छ। अरू त के खासै मलाई त्यति जानकारी भएन भाइ।
हजुर एकदमै। अब दाइ अरू कुरा फिल्मको पनि कुरा जोडौँ होइन, जस्तो तपाईँले फिल्ममा पनि काम गर्नुभयो, फेरि नेवारी फिल्म पनि बनाउनु भयो होइन। अब सानो पर्दामा दाइले चाहिँ काम गरेर आएको, फेरि तपाईँ एकाएक फेरि एकदमै लाइटमा पनि आउनुभयो, धेरैले रुचाउनु पनि भयो होइन। अब ठुलो पर्दामा आउँदै गर्दा त्यो चिज अलिकति चेन्ज भएर आयो नि त होइन। ठुलो पर्दामा तपाईँले जो फिल्महरूमा काम गर्नुभयो होइन, त्यो डिफ्रेन्स के हुँदो रहेछ अलिकति दाइ?
होइन, अब एउटा कलाकारको लागि त हेर्नुहोस्, अब जहाँ गए नि अभिनय नै गर्ने हो। त्यो चाहिँ चाहे त्यो स्टेजमा होस्, चाहे तपाईँको सानो पर्दा होस्, चाहे ठुलो पर्दा होस्। अब ठुलो पर्दा हुँदाखेरि अलिकति तडक भडक लाइट अलिक बढी होला, अब माहौल बढी होला, काम गर्ने त त्यही हो होइन। मलाई त सानो पर्दा ठुलो पर्दामा खासै फरक त मैले देखेन, त्यस्तै लाग्छ मलाई त।
हजुर
त्यही गर्ने त हो, त्यही अभिनय गर्ने हो, त्यही बोल्ने हो, क्यारेक्टर अनुसार काम गर्ने हो होइन।
हजुर
के फरक छ र? केही फरक जस्तो लाग्दैन मलाई। तर एउटा फरक चाहिँ के भने टेलिभिजनमा आज काम गर्यो, अर्को हप्तासम्म त त्यसको तुरन्तै रिटर्न आइहाल्ने, के छ राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, नराम्रो भए त्यति राम्रो भएन भन्नुहुन्छ, राम्रो भयो भने आहा भन्नुहुन्छ। हलमा अब ठुलो पर्दामा चाहिँ वर्षौँ कुर्नुपर्ने हुन्छ, 6 महिना कुर्नुपर्ने हुन्छ, त्यति फरक जस्तो लाग्छ मलाई। त्यो आफूले गरेकै बिर्सिसकेको हुन्छ क्या, होइन त?
एकदम एकदम त्यो क्यारेक्टर। हजुर
क्यारेक्टरै मैले ए त्यो फलाना त्यो गरेर रहेछ भने सिरियलमा गरेको त अस्ति 2 दिन अगाडि गरेको 2 दिनपछि त आइसकेको हुन्छ।
त्यति मात्र फरक जस्तो लाग्छ मलाई।
एकदम। अब हामी अन्तर्फ छौँ होइन, म एक दुईवटा कुराहरू जोड्न चाहन्छु। जस्तो मैले सुनेअनुसार फिल्मभन्दा अथवा सिरियलभन्दा अलिकति बाहिर हजुरले केही बिजनेसहरू पनि गर्नुहुन्छ होइन भन्ने कुराहरू पनि सुने। अब अहिले हामी चाहिँ दाइको अब आफ्नै निजी निवासमै छौँ, यहाँ सुटिङहरू पनि हुन्छ भनेर दाइले मलाई बताउनु भएको थियो। यो दाइको चाहिँ फार्म हाउस जस्तो दाइ के छ दाइ, यहाँ सुटिङहरू पनि हुन्छ भन्नु?
होइन, फार्म हाउस भन्दा पनि मेन कुरा के भने सुटिङ अब थुप्रो सिरियलहरू मैले आफैले पनि निर्माताको भूमिकाले काम गरेँ। यो लोकेसन घर पाउन साह्रै गाह्रो क्या, त्यो घर पाउन गाह्रोको कारण पनि हामी आफै जस्तो लाग्छ क्या। अब काम गर्नेहरूले जहाँ पाए त्यहाँ अब चुरोट निभाइदिने, अब यताको सामान उता, उताको सामान यता चलाइदिने, पछि गएर सुटिङ सकिएपछि लङ पछार गरेर हिँडिदिने, यस्तो यस्तो कारणले पनि नपाएको होला। अनि त्यसपछि चाहिँ अब भएन, एउटा बरु घरै लिइराख्यो भने ढुक्क हुन्छ भनेर यो घर लिइरहेको हो। अनि अब भने नि मैले क्रमशः अब हो कि क्या हो, माफ गर्नुहोस् म्याडम, यिनीहरू सबै हाम्रो टिम भएर काम गरेको छु। अब जहिले पनि चाहिराख्ने, जस्तै अब 1-2 हप्ता 2-4 एपिसोड काम गरेर पछि नचाहिने भए त अर्कै कुरा हुनु, त्यो त हरदम अब काम गरेपछि त केही नभए पनि एउटा सिरियल भनेको 1-1.5 वर्ष 2 वर्ष त गइहाल्छ। निरन्तर लोकेसन चाहिने भएको हुनाले घर लिएर आयो क्या।
हजुर, यसो भनौँ न, अब हिजो आज कुरामा खेल्दै गर्दा जहाँसम्म लाग्छ मलाई, अब तपाईँले भन्नुभयो केही कलाकारहरू त बितेर जानुभयो, केही कलाकारहरू अन्त ठाउँमा स्थापित पनि हुनुभयो, तपाईँ कलाकारिता पनि हुनुहुन्छ, फेरि बिजनेसमा पनि हुनुहुन्छ। दाइ निकै बिजनेसमा पनि निकै सफलता पाउनुभयो जस्तो लाग्छ मलाई, किनभने दाइको रङरूप हेर्दा पनि दाइले पुरा गलामा यति मोटर सिक्री लाउनु भएको छ।
ए होइन होइन, सिक्री लाउनु त कुन ठुलो कुरा भयो र। अनि हरेक कुरामा एउटा मेहनत हो भाइ। मान्छेले जहिले पनि एउटा चाहिँ के सोच लिएर जानुपर्छ भने म 1 लाख कमाउँछु है भन्ने सोच बनाउनु पर्छ क्या। अनि बल्ल भगवान्ले 1000 रुपियाँ दिन्छ, हो कि होइन? ल भन्नु भाइ। भाइले अब बुवासँग बच्चा बेलामा पनि पैसा माग्दाखेरि बुवा मलाई 1 रुपियाँ दिन्न भन्दाखेरि 5 रुपियाँ कहिले दिन्छ? दिँदैन नि, बरु 50 पैसा दिन्छ नि, अझ त्यसमा पनि घटाएर होइन। अब त्यही भएको हुनाले हामीले सोचै ठुलो बनाउनु पर्छ क्या, मेहनत गर्नुपर्छ। 1000 कमाउनु भए लाख कमाउँछु भन्ने सोच गर्नुपर्छ, लाख कमाउनु भने करोड कमाउँछु भन्ने सोच राख्नुपर्छ र त्यही हिसाबले मेहनत गर्नुपर्छ, सफल अवश्य हुन्छ।
हजुर एकदमै। अब अर्को चाहिँ हामी जाँदा जाँदै एउटा कुरा सोध्न चाहन्छु, जस्तो तपाईँ मैले अलिकति सम्झिँदै गर्दा तपाईँ त्यति बेला पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ, दाइको त्यति खासै म चेन्ज केही देखाएको छैन न शरीरमा न अनुहारमा चमक पनि त्यस्तै छ दाइ होइन, यो मेन्टेन कसरी गर्नुभयो यति लामो समयसम्म?
नै अब होइन, पहिला त अलिअलि एक्सर्साइज पनि गर्थेँ, अहिले अब फुर्सद पनि छैन, एक्सर्साइज गर्ने समय पनि होइन। अब पहिला जस्तो बाहिरबाट देखे पनि भित्र त खोक्रै हो नि, कहाँ बलियो हुन्छ र भने। कहाँ भर्खरै हिजाज कुरामा लाग्दाखेरि उमेर त्यो बेलामा मेरो विचारमा कति भयो होला, 24, 25, 26 वर्षको लक्का जवान पट्ठा भनौँ न होइन, त्यस्तो मान्छे अहिले 50 वर्षको हाराहारी पुगिसक्यो, कहाँ एउटै हुन्छ र भने। भाइले त्यो भाइको हेर्ने आँखा राम्रो भएर त्यस्तो भयो हो क्या, राम्रो आँखाले हेऱ्यो भने जे पनि राम्रो देख्छ क्या होइन त, यही जस्तो लाग्छ। मेन रहस्य चाहिँ यही हो
अर्को कुरा त जस्तो भनौँ न, जस्तो पछिल्लो समय धेरै जस्तो अग्रज कलाकारहरू अथवा पुरानो व्यक्तिहरूले चाहिँ एउटा कुरा अलिक बढी फोकस गरेर भन्नुहुन्छ कि जस्तो हामीले लामो समय पार गरेर आयौँ, एउटा टाइमलाई हामीले कटाएर आउँदै गर्दा थुप्रै मेहनत हामीले पनि गऱ्यौँ, थुप्रै उतार चढाव हामीले पनि देख्यौँ, त्यो हिसाबले गर्दा हामीसँग धेरै एक्सपिरियन्सहरू पनि छ। तर अहिले आएका कलाकारहरूले चाहिँ अलिकति पुरानो कलाकारहरूलाई रेस्पेक्ट गर्न नजानेको अथवा हामीले गरेका योगदानको कदर गर्न नजानेको हो कि भनेर धेरैले अलिकति टिका टिप्पणी गर्नुहुन्छ। प्रायः जसो पुरानो कलाकारहरूको दुखेसो कि दाइ चाहिँ विषयमा के भन्नुहुन्छ, साँच्चीकै त्यो चिज भइरहेकै हो?
होइन। त्यो केही हदसम्म होला, किनभने अहिले नयाँ आउनुभएका कलाकारहरू भाइ बहिनीहरू एकदमै ट्यालेन्ट हेर्नु है, किन उहाँहरू चाहिँ अब ट्रेनिङ इन्स्टिट्युटमा गएर पढेर यो अब ड्रामाबाट आएकाहरू पनि त्यत्तिकै छन्। उनीहरूले अब हामीलाई सायद नचिनेको पनि हुनसक्छ क्या, हामी पुरानो भएको हो नि, यो अब यो त जन्मजातकै कुरा हो क्या, नयाँ चिज आउँछ पुरानो चिज हराउँदै जान्छ होइन। नचिनेरै त्यस्तो भयो हो कि अब अग्रज अग्रज भन्नाले एकदमै माथि माथिका कलाकारहरूलाई त त्यत्तिकै मान सम्मान इज्जत छ। अब हामी जस्तो बिचको भनौँ न, हामी न तल न माथि बिचका कलाकार हौँ नि। सन्तोष दाई त पक्कै होइन, सन्तोष दाई पछिको, त्यो भएको हुनाले चाहिँ नचिनेरै त्यस्तो भयो हो कि न। अब हामी जस्तो बिचका कलाकारले म पनि कलाकार हुँ है भाइ, म फल्ना फल्ना यस्तोमा यस्तो यस्तो भूमिकामा गरेको थिएँ पहिला, यसरी हिट भयो बेलामा यस्तो यस्तो हो भनेर न हामी जस्तोले पनि उनीहरूलाई चाहिँ बुझाउन नसके हो कि, र उहाँहरूले पनि केही 19-20 चाहिँ कमी गर्नुभयो हो कि, होला। मलाई त्यसरी चाहिँ गुनासो उहाँहरूप्रति केही पनि छैन।
जस्तो त्यो हिसाबले कुरा गर्ने हो भने जस्तो तपाईँकैसँग समकालीन साथीहरूले अथवा तपाईँसँग काम गरेका व्यक्तिहरूले त बेला बेला भन्नुहुन्छ कि हामीलाई हामीभन्दा अग्रजका सबै कुराहरू थाहा हुन्थ्यो अथवा हामी खोजी खोजी त्यो कुराले चाहिँ हामी सर्च गर्थ्यौँ भन्छ नि त, त्यो चिज पनि कमी भएको होइन सायद, त्यो त्यसरी हेर्ने हो भने
सायद होला, त्यो होला। किनभनेदेखि अब हामी अब यो एउटा समयको पनि ऊ हो क्या। पहिला भनौँ न, हामी चाहिँ अब फिल्म हेर्दाखेरि सबै कलाकारहरू चिन्थ्यौँ, कलाकारहरूसम्म जाने माध्यमहरू त्यति हुँदैन थियो। अहिले आएर धेरै सजिलो बनाइदिएछ होइन, त्यो भयो जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति यो कुरा एफेक्ट पारेको होला।
त्यस्तो
एकदमै। दर्शकवृन्द, आज हामीले निकै रमाइलो कुराकानी गऱ्यौँ, दाइ अलिकति भावुक पनि हुनुभयो होइन आज अलिकति। सो आज हामीले कुरा गऱ्यौँ सबिन शाक्य जसलाई चाहिँ हिजो आजको कुरामा धेरैभन्दा धेरै दर्शकहरू रुचाउनु भयो र अहिले फेरि उहाँलाई कमब्याक देखिँदैछ हिजो आजको कुरा मुभीमा, उहाँको एकदम सशक्त क्यारेक्टर छ भनेर उहाँले बताइसक्नु भएको छ। र अब जहाँ जाँदै दाइ तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने, चिन्नुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त एउटै कुरा के गर्छु भने, हुन त अब सम्पूर्ण दर्शकहरूले मलाई मन पराइराख्नु भएको छ, म हराएको छैन, माया गर्नुहोस्। अब जसरी टेलिभिजनमा आउँदाखेरि यहाँहरूले मलाई माया गर्नुभयो, हेरिदिनु भयो, प्लिज अहिले हिजोआज कुरा फिल्म बन्दैछ, फिल्म बन्दाखेरि हलसम्म आइदिएर चाहिँ हेरिदिनुहोस् र कमी कमजोरीहरू बताइदिनुहोस्, यही भन्न चाहन्छु म।
एकदमै। दर्शकवृन्द, दाइसँग लामो समयपछि हाम्रो भेटघाट भयो र दाइलाई मैले एउटा चाहिँ इन्टरभ्यूको लागि प्रस्ताव राखेँ। दाइले पनि एकदम सहर्ष रूपमा त्यो कुरालाई चाहिँ स्वीकार गरेर चाहिँ एउटा इन्टरभ्यू गर्ने एउटा समय मिलाइदिनु भयो। एकदम व्यस्त हुनुहुन्छ आज अलिकति दाइ अलिक काममा पनि बढी व्यस्त हुनुहुन्छ, तर पनि दाइले आफ्नो एउटा अमूल्य समय दर्पण मिडियाको टिमलाई प्रदान गरिदिनु भयो। त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट दाइलाई धेरै धेरै धन्यवाद र हिजो आज कुराको सफलताको लागि पनि अग्रिम शुभकामना दाइलाई।
हस् हस्, धेरै धेरै धन्यवाद भाइ, धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो जुन दर्पण मिडियामा मैले केही मनका कुराहरू राख्न पाएँ, त्यसको लागि धेरै धेरै तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।